यदि तपाई कम्प्युटर प्रेमी हुनुहुन्छ भने तपाईलाई लिनक्स सिस्टम अत्यन्तै मन पर्न सक्छ। लिनक्स सिस्टमको बारेमा केही जान्नुभयो भने तपाईलाई पछि अत्यन्तै फाइदा हुन सक्छ। आजको यो भिडियोमा म तपाईलाई विन्डोज कम्प्युटरमा लिनक्स कसरी इन्स्टल गर्ने त्यो सिकाउँछु र हामी कुनै पनि भर्चुअल मसिन्स अथवा भर्चुअल बक्सहरू युज गर्दैनौँ। हामी सिम्पली विन्डोजमा अभाइलेबल भएको लिनक्स सिस्टमलाई युज गर्छौँ, जसलाई भनिन्छ विन्डोज सब सिस्टम फर लिनक्स। ल हेरौँ अब हामी यसलाई कसरी इन्स्टल र प्रयोग गर्न सक्छौँ त। तपाईँले लिनक्स सिस्टम आफ्नो विन्डोज सिस्टममा इन्स्टल गर्नुभन्दा अगाडि विन्डोज सब सिस्टम फर लिनक्स भन्ने अप्सनलाई इनेबल गर्नुपर्छ। त्यो अप्सन इनेबल गर्नको लागि तपाई फर्स्टमा कन्ट्रोल प्यानलमा जानुपर्छ। त्यसैले म जान्छु कन्ट्रोल प्यानलमा र तपाईले क्लिक गर्नुपर्छ प्रोग्राम्समा। प्रोग्राम्समा क्लिक गरिसकेपछि तपाईसँग turn Windows features on or off भन्ने अप्सन हुन्छ, त्यो अप्सनमा क्लिक गर्नुपर्छ। त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले विन्डोजका फिचर्सहरू देख्न सक्नुहुन्छ र यी विन्डोजको फिचर्स मध्ये तपाई स्क्रोल डाउन गर्नुभयो भने, अलिकति तल लानुभयो भने तपाईले विन्डोज सब सिस्टम फर लिनक्स भन्ने अप्सन देख्नुहुन्छ। यो अहिले चेक मार्क्ड छैन। हामीले इनेबल गर्नको लागि यसलाई क्लिक गर्नुपर्छ र यसलाई चेक गर्नुपर्छ। यसरी राइट साइन आइसकेपछि हामीले ओके थिच्नुपर्छ र एकछिन लोड हुन्छ। सर्च भइरहेको छ केही रिक्वायर्ड फाइल्सहरू। तपाईले यो पहिलोचोटि गरिरहनु भएको छ भने अलिकति टाइम लाग्न सक्छ, त्यसकारण हल्का धैर्य गर्नुहोस्। एकछिन धैर्य गरेर कुरिसकेपछि तपाई यो स्टेपमा आइपुग्नुहुन्छ र यो स्टेपमा तपाईले आफ्नो कम्प्युटर रिस्टार्ट गर्नुपर्ने हुन्छ। अब म मेरो भिडियो पज गर्छु र कम्प्युटरलाई रिस्टार्ट गर्छु। यसरी तपाईले विन्डोज सब सिस्टम फर लिनक्सलाई इनेबल गरिसकेपछि र कम्प्युटर रिस्टार्ट गरिसकेपछि अब हामी लिनक्स सिस्टम विन्डोज सिस्टममा इन्स्टल गर्न रेडी भएका छौँ। त्यसको लागि तपाई कतै पनि जानु पर्दैन। तपाईकै विन्डोज सिस्टममा बिल्ट इन एप जसको नाम माइक्रोसफ्ट स्टोर हो, त्यहाँनिर गएर तपाईले लिनक्स इन्स्टल गर्न सक्नुहुन्छ। त्यसको लागि म यहाँ टाइप गर्छु माइक्रोसफ्ट स्टोर र माइक्रोसफ्ट स्टोरमा आइसकेपछि तपाईले यो स्टोरमा छिर्नुभन्दा अगाडि तपाईले माइक्रोसफ्ट अकाउन्टले लगइन गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट अकाउन्ट बनाउनको लागि तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन, यो सबै फ्री हो र तपाईसँग यदि माइक्रोसफ्ट अकाउन्ट छैन भने एउटा बनाउन सक्नुहुन्छ र यो माइक्रोसफ्ट स्टोरमा लगइन गरेर एक्सेस पाउन सक्नुहुन्छ। अब म यो सर्च बक्समा जान्छु र यहाँनिर लिनक्स टाइप गर्छु। लिनक्स टाइप गरेर सर्च गर्ने बित्तिकै हामीसँग विभिन्न लिनक्सका डिस्ट्रिब्युसन्सहरू देखा पर्छन्। यीमध्ये तपाईलाई जुन चाहिँ सजिलो लाग्छ त्यो लिनक्स डिस्ट्रिब्युसन इन्स्टल गर्न सक्नुहुन्छ। अहिले यो भिडियो डेमोन्स्ट्रेसनको केसमा म युबन्टु 20.04 LTS use गर्न चाहन्छु। LTS को फुल फर्म हो लङ टर्म सपोर्ट। यो एटलिस्ट 2 वर्ष सपोर्ट गर्ने भएकोले यो अलिकति फेमस छ र यो रिसेन्टली मात्र आएको लिनक्स डिस्ट्रिब्युसन हो, युबन्टु डिस्ट्रिब्युसन। र अब हामी गेटमा क्लिक गर्यौँ भने इन्स्टलेसन प्रोसेस सुरु हुन्छ र अब यो इन्स्टल हुँदैछ। फेरि पनि तपाईको इन्टरनेट अनुसार यो स्लो अर फास्ट हुन सक्छ, त्यसकारण यदि तपाईको इन्टरनेट स्लो छ भने एकछिन धैर्य गर्नुपर्ने हुन्छ, तर इभेन्चुअली तपाईले यो इन्स्टल गर्न सक्नुहुन्छ। यसरी डाउनलोडिङ प्रोसेस कम्प्लिट भइसकेपछि तपाईले यो प्रोडक्टलाई लन्च गर्न सक्नुहुन्छ र यसरी लन्चमा क्लिक गर्नुभयो भने यो प्रोडक्ट लन्च हुन्छ। यो हामीले पहिलोचोटि इन्स्टल गर्ने भएकोले केही समय लाग्न सक्छ, त्यसकारण तपाईले केही समय कुर्नुपर्ने हुन्छ।
एकछिन तपाईले कुरिसकेपछि तपाईले नयाँ युजर नेम बनाउनु पर्ने हुन्छ। यो युजर नेम तपाईको विन्डोज युजर नेम भन्दा फरक नै हो, त्यसकारण तपाईलाई जे इच्छा लाग्छ त्यो युजर नेम बनाउन सक्नुहुन्छ। मेरो केसमा म विश्व युजर नेम बनाउँछु र यसले नयाँ पासवर्ड मागेको छ। तपाईले विन्डोजकै पासवर्ड दिनुपर्छ भन्ने छैन, तपाईले आफ्नो नयाँ पासवर्ड क्रिएट गर्न सक्नुहुन्छ। यसरी पासवर्ड तपाईले रिटाइप गरिसकेपछि इन्स्टलेसन प्रोसेस सुरु भयो र हामीसँग हाम्रो ब्यास सेल अभाइलेबल भयो। तपाईले यो ब्यास सेल देख्ने बित्तिकै लिनक्स सिस्टम इन्स्टल भएको भन्ने कुरा बुझ्नुपर्छ, किनभने लिनक्स सिस्टममा मात्र यो ब्यास सेल अभाइलेबल हुन्छ। अब ब्यास सेलबाट तपाईलाई आफ्नो फाइल सिस्टम हेर्नु मन लाग्यो रे, त्यसको लागि तपाईले cd change directory अनि फरवर्ड स्ल्यास हान्नुभयो भने र ls list गर्नुभयो भने तपाईले आफ्नो फाइल सिस्टम्सहरू देख्न सक्नुहुन्छ, जहाँनिर तपाईको बाइनरी फाइल छ, dev, etc, media file, mount फाइलहरू छ। अब तपाईलाई फर इक्जाम्पल तपाईको यो विन्डोजको C drive हेर्नु मन लाग्यो रे, त्यसको लागि तपाई cd यो mnt mount फोल्डरमा जानुपर्ने हुन्छ, mnt, र तपाई अहिले माउन्ट फोल्डरमा हुनुहुन्छ, mnt। र तपाई कुन फोल्डरमा हुनुहुन्छ भन्ने थाहा पाउनको लागि तपाईले pwd हान्नुभयो भने तपाईको करेन्ट डिरेक्टरी, करेन्ट पाथ देखाउँछ। अब तपाईले ls list गर्नुभयो भने तपाईको C drive यहाँ लिस्ट भएको छ, विन्डोजको C drive. अब तपाई यो C ड्राइभमा जानको लागि के गर्नुपर्छ त? Cd change directory to C, अनि तपाई अब C ड्राइभमा हुनुहुन्छ र तपाईले अब ls type गर्नुभयो भने, लिस्ट गर्नुभयो भने ls ले तपाईको विभिन्न त्यो फोल्डरमा भएको फाइल्स र फोल्डर्सलाई लिस्ट गर्छ। ls गर्नुभयो भने तपाईको यो फोल्डर्सहरू छ C ड्राइभमा, तपाईले आफ्नो प्रोग्राम फाइल्स देख्न सक्नुहुन्छ, तपाईले रिसाइकल बिन देख्न सक्नुहुन्छ, यहाँनिर डाउनलोड्स, युजर्स, विन्डोज, विभिन्न C ड्राइभमा भएको फाइल्स र फोल्डर्सहरू देख्न सक्नुहुन्छ। अब तपाईलाई ब्यास कमान्ड युज गरेर एउटा फोल्डर बनाउन मन लाग्यो रे, त्यस्तो कन्टेक्स्टमा हामीसँग एउटा ब्यास कमान्ड छ जसको नाम mkdir हो, मेक डिरेक्टरी। त्यो युज गर्नुभयो भने तपाईले फोल्डर क्रिएट गर्न सक्नुहुन्छ ब्यास कमान्ड युज गरेर। फोल्डरको नाम दिउँ अब सिम्पल फोल्डर भनेर। अब यो सिम्पल फोल्डर यो mkdir bash कमान्डले गर्दाखेरि क्रिएट हुन्छ। एन्टर गर्नुस्। अब तपाईले ls list गर्नुभयो भने तपाईको सिम्पल फोल्डर यहाँनिर क्रिएट भएको छ। अब यो सिम्पल फोल्डरभित्र जानको लागि फेरि हामी cd change directory to simple folder र तपाईले त्यो फोल्डरको आदि नाम र ट्याब की प्रेस गर्नुभयो भने यसले हाम्रो फोल्डर अथवा फाइलको नाम आफै कम्प्लिट गर्ने गर्दछ। त्यसकारण ट्याब की प्रेस गर्न नभुल्नुहोला, यसले तपाईको टाइम निकै नै बचाउन सक्छ। र एन्टर थिच्नुभयो भने तपाई अब सिम्पल फोल्डरमा हुनुहुन्छ। अब तपाईले ls type गर्नुभयो भने तपाईले केही पनि देख्नु हुँदैन। किन? किनभने तपाईको अहिले यो सिम्पल फोल्डर तपाईले भर्खरै बनाउनु भएको फोल्डरमा केही पनि छैन। अब एउटा टेक्स्ट फाइल बनाऊ। टेक्स्ट फाइल बनाउनको लागि हामीसँग विभिन्न लिनक्स कमान्ड्सहरू, ब्यास कमान्ड्सहरू छन्। त्यो मध्ये एउटा टच हो। म टच लेख्छु र फाइलको नाम दिन्छु simple file.txt। अब तपाईले ls थिच्नुभयो भने हाम्रो simple file.txt file यो सिम्पल फोल्डरमा क्रिएट भएको छ। अब हेरौँ यो फाइलभित्र भएका कन्टेन्टहरू। अब यो फाइल हामीले भर्खरै नयाँ बनायौँ, यसमा कुनै पनि कन्टेन्ट छैन। हामीलाई फाइलको कन्टेन्टहरू हेर्नको लागि एउटा ब्यास कमान्ड छ जसको नाम क्याट हो, CAT, र हामीले फाइलको नाम दियौँ भने यसले केही पनि डिस्प्ले गरेन, किनभने हामीसँग अहिले यो फाइलभित्र केही पनि छैन।
अब हामीसँग एउटा कमान्ड लाइन टेक्स्ट एडिटर छ जसको नाम न्यानो हो। त्यो न्यानो युज गरेर हामी केही कुराहरू, केही टेक्स्टहरू यो सिम्पल फाइल डट टिएक्सटीमा लेखौँ। त्यसको लागि म लेख्छु न्यानो। न्यानो भनेको सिम्पली एउटा कमान्ड लाइन, यो ब्यास सेलबाट एक्जिक्युट गर्न सकिने एडिटर हो र म त्यो फाइलको नाम दिन्छु। हामी अहिले न्यानोमा छौँ, न्यानो 4.8 ग्नु, तपाईँले यहाँ हेरेर थाहा पाउन सक्नुहुन्छ। अब हामी यहाँ केही टेक्स्ट लेखौँ। This is my first text from nano text editor. अब यसलाई राइट गर्नको लागि कन्ट्रोल ओ प्रेस गर्नुपर्छ, कन्ट्रोल ओ र एन्टर, अनि एक्जिट गर्नको लागि कन्ट्रोल एक्स। अब हामी फेरि त्यही क्याट कमान्ड युज गरौँ यो फाइलमा र एन्टर गर्दाखेरि हामीले अहिले भर्खर लेखेको टेक्स्ट यहाँ डिस्प्ले भएको छ। यसरी तपाईँले ब्यास कमान्ड युज गरेर आफ्नो लाइफ इजी बनाउन सक्नुहुन्छ। तपाईँले विभिन्न गुई टेक्स्ट एडिटरमा गएर यो टेक्स्ट लेख्नुभन्दा तपाईँले सिम्पली ब्यास सेलमा आएर टेक्स्ट एडिटर, एउटा ब्यास सेलको text editor, command line text editor use गरेर यस्तो फाइलहरू एडिट गर्ने, फाइलहरू डिलिट गर्ने, फोल्डर डिलिट गर्ने, डिरेक्टरीहरू चेन्ज गर्ने जस्ता सामान्य टास्कहरू इजिली गर्न सक्नुहुन्छ। यति मात्र नभएर ब्यास सेलको माध्यमबाट विभिन्न सर्भरहरू पनि रन गर्न सकिन्छ। त्यसकारण ब्यास कमान्ड्सहरू र लिनक्स सिस्टम्सको बारेमा तपाईँले बुझ्नुभयो भने अत्यन्तै फाइदा हुन्छ। विभिन्न कम्पनीजहरूको सर्भर पनि यही लिनक्स सिस्टममा रन गर्ने गर्छ, फर इक्जाम्पल गुगल अर फेसबुक। त्यसकारण तपाईँले लिनक्स सिस्टम्सको र ब्यास कमान्ड्सको बारेमा सिक्नको लागि नहिचकिचाउनुहोस्। यसको बारेमा जति नलेज लियो त्यति नै तपाईँको लाइफ इजी र तपाईँलाई फाइदा हुन्छ। र पछि तपाईँ इथिकल ह्याकिङ जस्ता फिल्डतिर जानुभयो भने पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। आजको भिडियोमा म यति नै भन्न चाहन्छु। तपाईँलाई विन्डोज सिस्टममा भर्चुअल मसिन्स युज नगरिकन लिनक्स इन्स्टल गर्न आयो भन्ने मैले पूर्ण आशा गरेको छु। Thank you for watching and until next time.